नमस्कार साथीहरू, मैले हिजो मात्र नेपालको नयाँ नक्शा जारी हुने भएको छ भनेर भिडियो बनाएको थिएँ। अब यो नक्शा मन्त्री परिषदबाट नि पारित भइसकेको छ र छिट्टै सार्वजनिक हुन आँटेको छ। यही कुराको चर्चा गरौँ आजको यस भिडियोमा। साथीहरू, भारतले स्वतन्त्रता पाएदेखि नै नेपाललाई हेप्दै आएको छ। भारत विश्वको सातौं सबैभन्दा ठुलो देश भए पनि भारत छिमेकी देशको जमिन कब्जा गर्नबाट पछि भने हट्दैन। यसको उदाहरणको रूपमा कालापानी, लिपुलेख, लिम्पियाधुरा र सुस्तालाई लिन सकिन्छ। वास्तवमा नेपाल र भारतको सिमाना बीचमा 70वटा भन्दा बढी सीमा विवादहरू रहेका छन्। सबै ठाउँहरू भारतले आफ्नो बनाएको हो। यो सबै कुरा हुनुको कारण नेपाल सरकारले औपचारिक नक्सा जारी नगर्नु मानिएको छ। नेपाल सरकारलाई धेरैचोटि नक्सा जारी गर्न दबाब दिइए पनि नेपाल सरकारले अहिलेसम्म नक्सा जारी गरेको छैन। अन्ततः नेपाल सरकारले नक्सा जारी गर्ने भएको छ। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बसेको मन्त्री परिषदको बैठकमा लिम्पियाधुरा समेत रहेको नेपालको नक्सा देखाइएको थियो। उक्त नक्सा पद्मा अर्यालले प्रस्तुत गरेकी थिइन्। आखिरमा यो नक्सा पारित भएको छ। अब छिट्टै नै नक्सा सार्वजनिक हुने प्रदीप ज्ञवालीले र युवराज खतिवड़ाले बताए।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट प्रस्तावित नेपालको अद्यावधिक नक्सा स्वीकृत गरेको छ। यो नक्साले नेपालको उत्तरी, पूर्वी, दक्षिणी र पश्चिमी अन्तर्राष्ट्रिय सीमाहरूसहित राजनीतिक र प्रशासनिक प्रबन्ध पनि समेटेको छ र यो नक्सा अब नेपालको सबै किसिमका हाम्रा प्रशासनिक र सबै किसिमका प्रबन्धहरूमा प्रयोग गर्ने गरी सरकारले यसलाई लागू गर्ने गरी अघि बढाएको छ। यो नयाँ नक्सामा हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरूमा खास गरी नेपालको पश्चिम उत्तरी क्षेत्रमा रहेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटिएको छ। यो नक्सामा नेपालको सङ्घीयता अनुरूपका प्रदेश, स्थानीय तहहरू पनि समेटेका छन्। अन्तर्राष्ट्रिय सीमाहरू अरू यथावतै छन्।
साथीहरू, प्रदीप ज्ञवालीले हिजो ट्विटरमा लेखेका थिए, लिम्पियाधुरा, लिपुलेख र कालापानी सहित भूभाग समेट्दै 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहको प्रशासनिक विभाजन खुल्ने गरी नेपालको नक्सा प्रकाशित गर्ने मन्त्री परिषदको निर्णय। आधिकारिक नक्सा भूमि व्यवस्था मन्त्रालयले छिट्टै सार्वजनिक गर्दैछ। हिजो प्रदीप ज्ञवालीले ट्विटमा यही लेखेका थिए। साथीहरू, केपी ओलीले पनि आज प्रतिनिधि सभाको बैठकमा आज या भोलि नक्सा सार्वजनिक हुने बताए। यसैसाथ उनले संविधान संशोधन हुने पनि कुरा बताए। नेपालको संविधानको अनुसूची 3 मा नेपालको नक्सा लिपुलेखसम्म मात्र सीमित छ भनेर भनिएको छ र नक्सामा नि त्यही देखाइएको छ। यही कुरालाई संशोधन गर्ने प्रधानमन्त्रीले बताए। यसबाहेक संविधान संशोधन भएको दिन नेपालमा भव्य रूपमा मनाइने उनले बताए। प्रस्तुत छ उनको भनाई।
18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले म यस गरिमामय सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन। यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर छोड्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता, हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिइँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, सम्बोधनमा आएको छ, हामी लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नक्सा, नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। यो कुनै चलाखीको हिसाबले तथाकथित राष्ट्रवाद देखाउनका लागि यो गरिएको होइन। त्यसो भन्नु पनि ठिकै ठिकै हो। तथाकथित राष्ट्रवाद बोल्ने अभ्यासका प्रचलनहरू देखिआएको, भोगिआएको परिस्थितिमा त्यसो आकलन गर्नु पनि त्यति अस्वाभाविक होइन होला। तर अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखाउवा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो भूभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ हिजो, प्रकाशित आजभोलिसम्ममा होला। म यसबाट सिँगै राष्ट्र खुसी हुनेछ विश्वास गर्दछु। यस सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ, त्यो संशोधन गर्न यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुन सक्दछ। अरू विषयहरूको सम्बन्धमा हामी भोलि फेरि छलफल गर्न सक्छौँ, संविधान संशोधनका कुरा गर्न सक्छौँ। तर सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमामय सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। यसो भइसकेपछि हाम्रो आफ्नो तर्फको तयारी दुविधा रहित ढङ्गले हाम्रो क्लियर कट बाटो यो हो भन्ने कुरा गरेर दुविधा रहित ढङ्गले हामी जाने कुरा यो पुरा हुन्छ। म ठान्छु संविधानको अनुसूची 3 नेपालको नक्सा समेत जहाँ अङ्कित छ त्यो संसदले पारित गरेका दिन देशमा दीपावली हुनेछ राष्ट्रियताको पक्षमा। मैले त्यो विश्वास लिएको छु।
सरकारको यो काम नेपालको इतिहासमा स्वर्ण अक्षरमा लेखिनेछ। सरकारको यो कामप्रति हरेक देशभक्त नेपाली खुसी छन् र हाम्रो मनमा सरकारको लागि सम्मान बढेको छ। तर सरकारले यो पनि ध्यानमा राख्नुपर्छ कि कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नक्सामा मात्र होइन, साँच्चीकै नेपालमा ल्याउनुपर्छ। साथीहरू, यो त थियो सरकारले नक्सा सार्वजनिक गर्ने भयो भन्ने बारेमा एक भिडियो।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।